आज म तपाईहरु समक्ष शैक्षणिक योजनाको अर्थ, शैक्षिक योजनाको विशेषताहरू र शैक्षिक योजना निर्माणका प्रक्रियाहरूबारे जानकारी ल्याएर आएको छु। अब लागौँ विषयवस्तुतिर ढिलो नगरी। शैक्षिक योजना भनेको के हो भन्ने विषयमा जानौँ। पहिला शैक्षिक योजना कुनै निश्चित उद्देश्य प्राप्तिका लागि स्रोत साधनको व्यवस्थापन गरी अनि अग्रिम रूपमा नै बनाइएको भविष्यको कार्यतालिका, फ्युचर कोर्स अफ एक्सन नै योजना हो। अब शैक्षिक योजना भनेको भविष्यको योजनाको खाका तय गर्ने प्रक्रिया हो। अपेक्षित उपलब्धि हासिल गर्ने खाका हो शैक्षिक योजना। शैक्षिक योजना शिक्षाका लक्ष्य र उद्देश्य हासिल गर्नका लागि बनाएको एउटा वृहत योजना हो, जसको लागि निश्चित कार्य पद्धति तौर तरिकाबाट अगाडि बढाइएको हुन्छ। शैक्षिक योजना पाठ्यक्रमले निर्धारण गरेका र पाठ्य पुस्तकले तोकेका सिकाइ उपलब्धि हासिल गर्नको लागि बनाइएको वृहत शैक्षिक कार्यक्रम हो, जसमा सिकाइलाई नतिजामुखी र प्रतिफलमुखी बनाउनको लागि विभिन्न शैक्षिक अभ्यास भएको हुन्छ। अब शैक्षिक योजनाको विशेषताहरू। शिक्षा योजना शैक्षिक दूरदृष्टिबाट निर्देशित हुन्छ। शिक्षा योजना शैक्षिक दूरदृष्टिबाट निर्देशित हुन्छ, रणनीति हुन्छ। लक्ष्य उद्देश्य ध्येय स्पष्ट भएको कार्यक्रमको प्राथमिकीकरण भएको हुन्छ शैक्षिक योजनामा। अनि तत्कालीन अवस्था र भावी मार्गचित्र भएको लक्ष्य उद्देश्य अनुसार कार्यक्रमको तालमेल भएको नतिजामुखी र प्रभावकारी कार्यक्रम समेटेको योजना शैक्षिक योजना हो। साधन स्रोत र जनसहभागिताको दायित्व किटान गरिएको, सामाजिक मूल्य मान्यता, मनोवृत्ति, मौलिकता बोकेको, लागत प्रभावकारिता स्पष्ट भएको योजना शैक्षिक योजना हो। छोटो, मध्यम र दीर्घकालीन विकासको लक्ष्य समेटिएको योजना शैक्षिक योजना हो। अनि शैक्षिक योजना निर्माणका प्रक्रियाहरू पहिलो कुरामा आवश्यकताको पहिचान गर्ने अनि उद्देश्यको निर्माण गर्ने, प्राथमिकता निर्धारण गर्ने, सम्भाव्यता अध्ययन गर्ने अनि शिक्षा योजना निर्माण गर्ने प्रक्रियाबाट शैक्षिक योजना अगाडि बढाउन सकिन्छ। यसरी शैक्षिक कार्यक्रमको वर्तमान अवस्था, सबल दुर्बल पक्ष, व्यवहारहरू, चुनौतीहरूको विश्लेषण तथा लक्ष्य जस्ता पक्षहरू समावेश गरी कार्यक्रमलाई गुणात्मक र प्रभावकारी बनाउन योजना शैक्षिक योजना हो, जसले शैक्षिक उपलब्धि अथवा शैक्षिक लगानीलाई उपलब्धिमा परिणत गर्दछ। अब शैक्षिक योजनाको महत्त्व किन त, यो विषयवस्तु पनि हामीले जान्नु आवश्यक छ। यसको बारेमा पनि प्रस्तुत गरौँ। उपलब्ध स्रोतको साधनको अधिकतम उपयोग गरी प्रतिफल प्राप्त गर्न सहयोग गर्दछ शैक्षिक योजनाको महत्त्वले। अनि शिक्षाको योजनाबद्ध र व्यवस्थित विकास गर्न उपलब्ध जनशक्ति खपत गराउन सहयोग गर्दछ शैक्षिक योजनाले। भविष्य उन्मुख लक्ष्य ध्येय उन्मुख प्रगतिशील पाठ्यक्रममा उन्मुख गराउँछ अनि सामाजिक माग चाहनालाई समय परिवेश अनुसार पुरा गर्न सहयोग गर्दछ शैक्षिक योजनाले। अब यो सँगसँगै अन्य विविध विषयवस्तुहरू छन्, हामीले बुझ्नुपर्छ। अब शिक्षामा हुने लगानीको प्राथमिकता क्षेत्र किटान गरी लगानीको सही वर्णन गर्न सहयोग गर्दछ। अनि साधन र स्रोतको परिचालन गरी समाजमा विद्यमान गरिबी न्यूनीकरण गरी आर्थिक असमानता दूरी घटाउन सहयोग गर्दछ। आजको समाज अनुकूल प्रतिस्पर्धी गुणस्तरीय जनशक्ति विकास गर्न सहयोग गर्दछ। अनि समाजका परिवर्तनसँगै आवश्यकता माग चाहना पुरा गर्न शैक्षिक कार्यक्रम तयार गर्न सहयोग गर्दछ। शैक्षिक कार्यक्रमको वर्तमान अवस्था अनि सबल र दुर्बल पक्ष, व्यवहार र चुनौतीहरूको विश्लेषण गरी तथा लक्ष्य र उद्देश्यहरू र प्रभावकारिता बनाउन योजनाले शैक्षिक योजना हो, जसले विविध उपलब्धिहरूलाई परिणाममुखी बनाउनको लागि।